परामर्शको यो नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। आज पनि हामीले विभिन्न निकायहरूको जानकारीमूलक सामग्री लिएर आएका छौँ। हेरौँ यो प्रस्तुति।
देशको अर्थतन्त्रको हरेक क्षेत्रमा सहकारीको योगदान महत्त्वपूर्ण रहेको छ। देशको आर्थिक विकासको आधार स्तम्भको रूपमा रहेको सहकारी क्षेत्रको महत्त्वलाई स्वीकार गर्दै तीन खम्बे आर्थिक नीति संविधानमा अङ्गीकार हुनु यस क्षेत्रको लागि महत्त्वपूर्ण उपलब्धि हो। बचत तथा कर्जा कारोबारको अलावा कृषि, सूचना, स्वास्थ्य, शिक्षा, पर्यटन, विद्युत लगायत विभिन्न क्षेत्रका स्रोत, साधन, पेसा, सिप र व्यवसायलाई सहकारी मार्फत परिचालन भई सहकारी संस्कृतिको विकास भइरहेको छ। सहकारी क्षेत्रले कुल वित्तीय क्षेत्रमा 17% भन्दा बढीको योगदान पुर्याइरहेको छ। 75,000 भन्दा बढी मानिसहरू प्रत्यक्ष र 7 लाख भन्दा बढी मानिसहरूलाई अप्रत्यक्ष रोजगारीको सृजना प्रदान गर्न सक्षम भएको छ नेपालमा सहकारी क्षेत्रले। यस्तै बचत तथा ऋण सहकारी संस्थाहरूमध्ये आफ्नो छुट्टै पहिचान बोकेर अगाडि बढिरहेको एउटा सहकारी संस्था हो शुभ बिहानी बचत तथा ऋण सहकारी संस्था लिमिटेड। काठमाडौँको चाबहिलमा अवस्थित रहेको छ यस शुभ बिहानी बचत तथा ऋण सहकारी संस्था लिमिटेड। शुभ बिहानीको सुरुवात सहभागिता, इमान्दारिता तथा सहकारिताको लागि आत्मसात भन्ने संस्थागत प्रतिबद्धताको साथ देश तथा विदेशमा ख्यातिप्राप्त सिंगापुर तथा ब्रिटिस गोर्खा आर्मी, समाजसेवी, उद्योगपति, वित्तीय क्षेत्रका विज्ञ लगायत समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरूबाट सञ्चालित यस सहकारी संस्थाले समाजमा छरिएर रहेका निष्क्रिय अवस्थाको पुँजीलाई एकीकृत गरी सर्वसुलभ ढङ्गबाट सिपमूलक तथा आयमूलक क्षेत्रमा लगानी गर्दै आइरहेको छ। यस सहकारी संस्थाले सरल, सुलभ तथा अनि चुस्त रूपमा सेवा प्रदान गर्दै आकर्षक ब्याजदर तथा सुरक्षित लगानी कार्यलाई प्राथमिकता दिँदै आएको छ। निजी स्वार्थको त्याग संस्थागत विकास भन्ने मान्यतालाई आत्मसात गर्दै प्रत्येक सहभागीको दक्षता र क्षमता अनुसारको कार्य योजनामा आवश्यक सबै प्रकारका वित्तीय सेवाहरू अवलम्बन गरी प्रत्येक सदस्यको जीवन स्तरमा परिवर्तन ल्याउने महान एवं पवित्र उद्देश्यको साथ यस सहकारी संस्था अगाडि बढिरहेको छ। आफ्ना सदस्यहरूको सिप, उद्यम, जाँगर एवं लगनशीलतालाई प्रोत्साहन गर्दै उनीहरूको आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासको लागि ठोस नीति र कार्यक्रमको आधारमा सहयोग पुर्याउँदै ब्याङ्क तथा वित्तीय संस्थाले प्रदान गर्ने सेवा सुविधा उपलब्ध गराउँदै आइरहेको छ यस शुभ बिहानी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले। विक्रम सम्वत 2063 साल चैत्र 17 गते शनिबार भएको भेलाबाट 11 जना सदस्यको कार्य समिति गठन गर्नुको साथै 28 जना सेयर सदस्यको सङ्कलित सेयर पुँजी 14 लाखबाट सुरुवात गरिएको यस सहकारी संस्था डिभिजन सहकारी कार्यालय काठमाडौँमा विक्रम सम्वत 2064 साल साउन 11 गते दर्ता गरी सोही वर्षको भदौ 19 गतेबाट सञ्चालनमा आएको हो। यस सहकारी संस्थाले आफ्ना सेवाहरूलाई चुस्त दुरुस्त बनाउँदै सदस्यहरूको चाहना अनुसार गुणस्तरीय सेवा प्रदान गर्दै आइरहेको छ। हाल यस सहकारी संस्थामा झन्डै 350 जना सदस्य आबद्ध रहेका छन्। अन्तर्राष्ट्रिय सहकारी सिद्धान्त, मूल्य, मान्यता र मुलुकको सहकारी नीति अनि ऐन नियमलाई पालना गर्दै निरन्तर यस सहकारी संस्था सफलतातर्फ उन्मुख बनिरहेको छ।
शुभ बिहानी सेबिहानी क्रेडिटको स्थापना काल 2063 साल चैत्र 17 गतेको दिन एउटा भेला, मेरै संयोजकत्वमा भेलाले 11 जना सदस्यहरू चाहिँ कार्यकारिणी सदस्यहरूले जम्मा 28 जना सेयर सदस्यज्यूहरूबाट 50-50 हजार उठाई सङ्कलन गरी जम्मा 14 लाख 2064 साल साउन 11 गते काठमाडौँ सहकारी डिभिजनमा दर्ता भई 2064 साल भदौको 19 गतेदेखि सुचारू भएको। अहिले चाहिँ नि हाम्रो झन्डै झन्डै सेयर सङ्ख्या चाहिँ 350 जस्तो पुगेको छ। यसको उद्देश्य छ हामीले जति पनि सानोतिनो पुँजीहरूलाई सङ्कलन गरेर विभिन्न सेयरधनीहरूलाई चाहिँ नि कर्जा दिने साथै लिने ब्याङ्किङ सुविधाहरू कारोबार राम्रोसँग गरेर यस शुभ बिहानी बचत तथा ऋण सहकारीको चाहिँ नि उन्नति र प्रगति गर्ने र साथै सम्पूर्ण सेयरधनीहरूलाई चाहिँ नि पहिलो वर्षदेखि नै हामीले चाहिँ नि लाभांश वितरण गर्दै आएका छौँ।
एउटै उद्देश्य प्राप्तिको लागि एकका लागि सबै र सबैका लागि एक भन्ने भावनाबाट प्रेरित भएर काम गर्ने एउटा सामुदायिक, आर्थिक, सांस्कृतिक र सामाजिक विकासको मूल मन्त्र सहकारी हो। सहकारी छरिएर रहेका पुँजी, सिप, प्रविधि र ज्ञानलाई एकत्रित गरी बढी उत्पादक बनाउने माध्यम पनि हो। देशको अर्थतन्त्रको हरेक क्षेत्रमा सहकारीको योगदान महत्त्वपूर्ण रहेको छ। छरिएर रहेका पुँजीलाई एकत्रित गरी सहकारी सिद्धान्त अनुसार पारस्परिक हित तथा आर्थिक उन्नतिको लागि विभिन्न उत्पादनमूलक अनि सेवामूलक क्षेत्रमा परिचालन गर्ने र पुँजीको सही सदुपयोग गरी आर्थिक सामाजिक विकासमा सहयोग पुर्याउँदै आइरहेको छ यो सहकारी संस्थाले। यो संस्थाले सेयर पुँजीमा आकर्षक सेयर लाभांश दिएर सेयर धनीहरूको आय वृद्धिमा पनि उल्लेख्य भूमिका निर्वाह गर्दै आएको छ। यस सहकारी संस्थाको सेयर पुँजी 2073 साल असार मसान्तसम्ममा 1,26,76,500 रहेको छ। आफ्ना सदस्यहरूमाझ विविध सेवाहरू प्रदान गरेर यस सहकारी संस्थाले आफ्नो लोकप्रियता बढाउँदै लगेको छ। आफ्ना सदस्यहरूबीच पारस्परिक सहयोग एवं मितव्ययिता अभिवृद्धि गरी प्रतिस्पर्धात्मक रूपमा आकर्षक प्रतिफल प्रदान गर्दै आइरहेको छ यो सहकारी संस्थाले। यो सहकारी संस्थाले आफ्ना सदस्यहरूबीच स्वावलम्बन, पारस्परिक सहयोग, सामाजिक विकास एवं मितव्ययिताको अभिवृद्धिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ।
व्यवस्थित त हाम्रो 3 जना जमानी, एउटा कर्जा दिने लिने र 2 जना जमानी बस्नेलाई चाहिँ हामीले चाहिँ नि कर्जा लगानी गर्थ्यौँ भने पहिला पहिला मान्छेहरूको अनि यो जति पनि सहकारीहरू है, त्यसले गर्दा सहकारीहरू भाग्ने है, यस्तै त्यो जमानीकर्ताबाट चाहिँ नि भाग्ने, जमानीबाट पैसा नउठ्ने भएको हुनाले हामीले चाहिँ धितो, पक्का धितो हुनु पर्यो अनि हाम्रो लगानी लगाएको चाहिँ सङ्कलन भएर आउनु पर्यो भन्ने हिसाबले चाहिँ हामीले जवानीमा चाहिँ नि अहिले हामीले लगाएको छौँ। हामीले चाहिँ नि विशेष बचत, साधारण बचत र बाल बचत अनि साथै यसमा शुभ बिहानी बचत 3-4 किसिमको बचतहरू जम्मा गरेका छौँ। विशेष बचत त हाम्रो चाहिँ अब 5,000 देखि माथिको चाहिँ लाई चाहिँ हामीले प्रोत्साहन दिएको छौँ र त्यहाँ मिनिमम बचत चाहिँ 5,000 हुनुपर्छ र साधारण बचतमा हाम्रो 500 देखि छ, त्यो चाहिँ मिनिमम 500 हुनुपर्छ र मार्केटिङ बचत पनि 500 हुनुपर्छ र बाल बचत पनि 500 हुनुपर्छ। त्यसले त्यो हिसाबले हामीले चाहिँ नि बचतमा यो तरिकाले हामीले व्यवस्था गरेको छौँ। निक्षेप कर्जाको अवस्था चाहिँ नि अहिलेसम्म धेरै राम्रो रहिरहेको छ। अहिले हाम्रो निक्षेपमा चाहिँ नि झन्डा झन्डै 12 करोड जस्तो हाम्रो निक्षेप भएको थियो भने अनि लगानीमा झन्डै झन्डै 9 करोड जस्तो हाम्रो लगानी भएको छ र त्यसमा हामी अझै यसमा इम्प्रुभमेन्ट गर्ने विचार गर्दैछौँ।
आफ्ना सदस्यवर्गहरूमा आत्मनिर्भर, स्वावलम्बी एवं सृजनात्मक क्षमताको विकास गर्दै परस्पर सहकार्य अनि एकताबद्ध भई समग्र राष्ट्रको आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने लक्ष्यको साथमा अगाडि बढिरहेको छ यो सहकारी संस्था। यस सहकारीले विभिन्न शीर्षकमा निक्षेप सङ्कलन गरी सरल र सहज रूपमा विभिन्न शीर्षकमा कर्जा प्रवाह पनि गर्दै आइरहेको छ। यो संस्थाले बचतकर्ताहरूको अधिकतम हितलाई ध्यानमा राखी मुद्दती, शुभ बिहानी बचत, अवधि बचत खाता योजना जस्ता विभिन्न योजनाहरू सञ्चालन गर्दै आइरहेको छ। यो सहकारी संस्थाले कर्जा लगानीमा गुणस्तरीय सेवाहरू उपलब्ध गराउँदै निक्षेप सङ्कलनलाई प्रभावकारी बनाउँदै आएको छ। यस सहकारी संस्थाले आफ्ना सदस्यहरूको आर्थिक अवस्था सुदृढ गराउनको लागि धितो राखी कर्जा सुविधा उपलब्ध गराउँदै आएको छ। यस सहकारी संस्थाले सेयर पुँजी र संस्थामा सङ्कलन भएको बचत निक्षेपलाई सुरक्षित ऋण नीति अपनाउँदै सरल तौर तरिकाबाट आफ्नो सदस्यवर्गहरूलाई कर्जा प्रवाह सेवा लगायत अन्य विभिन्न सेवाहरू उपलब्ध गराउँदै आएको छ।
सहकारी न्यून आय भएका, छरिएर रहेका जनसमुदाय बीच आर्थिक रूपले सबल र सक्षम बनाउने बेस्ट माध्यम हो। र अहिलेसम्म सुबिहानीले त्यही अभ्यास गर्दै 64 सालदेखि आज 73 सालसम्म आउँदा 9 वार्षिक साधारण सभा गरी 10औंमा हामी प्रवेश गरिराखेका छौँ। यो बीचमा आफ्नो कम्युनिटीभित्रका न्यून आय भएका व्यक्तित्वहरूसँग सबैलाई सेयर बनाउँदै उहाँहरूको विश्वास जित्दै सुबिहानी यो अवस्थासम्म आइसकेको छ। हामी हिजो न्यून पुँजी र न्यून सेयर सदस्यहरूको सङ्ख्याबाट स्टार्ट गरेको अवस्थाबाट आज हामी अब अरूहरूको तुलनामा त होइन, तर हामी आफैलाई लाग्छ हामीले हाम्रो उन्नति प्रगति सन्तोषजनक अवस्थामा छ। तर यतिमै हामी सन्तोष मानेका छैनौँ। यसका अगाडि थुप्रै चुनौतीहरू पनि नभएका होइन, चुनौतीहरू छन्। पहिलो कुरो त हाम्रो स्पेसिफिक काम बचत गर्ने र त्यो बचत सेयर र बचतलाई लगानी गर्ने, बचत तथा ऋण लगानी, यी दुईवटा कामहरूमा नै हाम्रो संस्थाको प्रमुख कार्यहरू हुन्। लगानी गर्न भनेर अब डुब्ने गरी लगानी गर्नु भएन, सुरक्षित लगानी गर्नको लागि फेरि सहकारीको व्यवस्था के भनेदेखि हैन, धितोमा मात्रै तिमीहरू निर्भर नगर, व्यक्तिको जमानीमा पनि लगानी गर्नुपर्छ भन्ने कुराहरू प्रबल भएर आउँछ। सुरु सुरुमा हामीले त्यही गऱ्यौँ। त्यसो गर्दा हामीले धेरै खतराहरू मोल्नु पर्यो र अहिले हामी केमा पुगिराखेका छौँ भनेदेखि व्यक्ति जमानी कर्जालाई चाहिँ निरुत्साहित गर्दै लग्ने र धितो जमानी कर्जालाई चाहिँ बढी हाइलाइट गर्दै लग्ने अथवा त्यसमा आधारित गर्ने हामी नेतृत्व लिइराखेका छौँ। सुरुको अवस्थामा 5वटा गाविसहरूमा सीमित रहेका थियौँ। ती गाविसहरू इन्द्रायणी, डाँछी, जोरपाटी, कपन र भद्रवास। समस्या के पर्यो भने त्यसो रहँदा हाम्रो सुरुको अफिस कार्यालय जोरपाटीमा रहेको थियो। अधिकांशमा हाम्रा कम्युनिटीका मान्छेहरू बसोबास यहाँ, संस्था उहाँ रह्यो र त्यो बहुत अप्ठ्यारो भयो। तर अब यो नगरमा हाम्रो कार्यक्षेत्र पर्दैन थियो, त्यसैले हामीले यहाँ अफिस राख्न सक्यौँ। त्यसरी रहँदा रहँदै 1-1.5 वर्षको दरमियानमा डिभिजन सहकारीले आफ्नो नीति परिवर्तन गर्यो। त्यो के भने एउटा गाविसलाई छोडेर नगरको एउटा वार्ड समावेश गर्न पाइने। त्यसरी हामीले भद्रवास एउटा गाविसलाई छोड्यौँ र नगर साथ इन्क्लुड गरायौँ। यसो हुनाले 4वटा भिडिसी र नगर साथ हाम्रो कार्यक्षेत्र हो। तर अहिले त अब काठमाडौँ भेलीभरि गाविस रहेन, सबै नगरपालिका रह्यो।
त्यसो हुनाले नगरपालिकाका केही वार्डहरू र महानगरको एउटा वार्डहरू लिएर मा अहिले हामी सीमित छौँ। र हाम्रो प्रमुख चुनौती भनेको र अहिले यो 10 वर्षको बिचमा संस्थाले आफ्नो कार्यक्षेत्र केही यसले आफ्नो नाम र केही यसको शाखहरू बढेर गएको छ। त्यसैले धेरै मान्छेहरू सदस्यता बन्न पाऊँ भन्छ, तर कार्यक्षेत्र अलिक परको मान्छेहरू। त्यसो हुनाले यो अगाडिदेखि हामीले प्रयत्न गरिराख्यौँ कार्यक्षेत्र विस्तारको निम्ति। न्यूनतम काठमाडौँ जिल्लाभरिलाई चाहिँ हाम्रो कार्यक्षेत्र विस्तार गरी पाऊँ भनेर योभन्दा अगाडि पनि हाम्रो हो। अब त्यही जसरी एउटा वार्ड इन्क्लुड गर्न हामीले धेरै समय कुर्नु पर्यो, त्यस्तै यो काठमाडौँ जिल्लाभरिलाई कार्यक्षेत्र बनाउन पनि हामीले सरकारको नीति, सहकारी नीतिमा त्यो परिमार्जित भएको खण्डमा हामी सफल हुन्छौँ भनेर आशा राखिरहेका छौँ।
यस सहकारी संस्था सामाजिक कार्यमा पनि उत्तिकै अगाडि रहेको छ। यसले आर्थिक पक्षलाई मात्रै नहेरी सामाजिक तथा सांस्कृतिक पक्षलाई पनि ध्यान दिने गरेको छ। समाजको विकासको लागि यस सहकारी संस्थाको योगदान महत्त्वपूर्ण बन्न पुगेको छ।
सहकारी नीतिमा अब हामी सम्भवतः कार्यक्षेत्रभित्र कुनै न कुनै कोणबाट हामी त्यहाँ इन्क्लुड हुनुपर्छ भन्ने कुरोमा हामी एकदम प्रतिबद्ध छौँ। तर अब अक्षर 100% चाहिँ त्यो बाहिरकोमा जान मिल्दैन भन्ने कुरोमा चाहिँ म सहमत छैन है। हाम्रो कार्य सदस्यहरू हाम्रो कार्यक्षेत्रको हुन्छ, उसको प्रोपर्टी त बाहिरको नै हुन्छ नि त, तर हाम्रो मेम्बर त त्यहीँको भयो नि त, हाम्रो क्षेत्रको भयो नि त, प्रोपर्टी बाहिर पनि लिएछौँ। यसरी यो क्षेत्रसम्म, यो हदसम्म हामी पालना गर्दै आएका छौँ। सफल व्यक्तित्व अब 100% त छैन, तर सीमित व्यक्तिहरू हुनुहुन्छ होइन। न्यून आय भएका महिलाहरू, कतिपय मान्छेहरू आफ्नो घर बनाउने क्रममा अथवा जग्गा खरिद्ने विषय हाम्रो रकम पनि उहाँहरूले इन टाइममा फिर्ता गर्नुभएको छ। जे प्रपोजमा उहाँहरूले लग्नुभएको त्यो कामहरू उहाँहरूले हामी पछिबाट अब्जर्भेसनमा जाँदाखेरि कम्प्लिट गर्नुभएको छ। सहकारी निकायले अब सबै सहकारी सुबियानी जस्तै हुन्छ र गए गुज्रेका सहकारी भित्रै हैन नियतै खराब भएको सहकारीहरूलाई सुबियानी जस्तोलाई पनि त्यही बास्केटमा हालिदियो भने त्यो न्याय हुँदैन, अन्याय हुन्छ। सरकारले त्यस्तो किसिमले कति कति नियमहरू के के रुमरहरू आइरहेको पढ्न पाइन्छ, त्यसमा हाम्रो आपत्ति छ हैन। नियतै क्लियर भएको मान्छेहरू जरुर त्यो त्यही ऱ्याङ्कभित्र पर्दैन, पृथक रहन्छ, आफ्नो पहिचान आफ्नो अस्तित्व त्यसले पहिचान रहन्छ। त्यसो भएको हुनाले त्यो दृष्टिकोण र त्यो आउटलुक सुबियानी आफूले पनि बनाउँदै आएको छ, अरू संस्थाहरूले पनि त्यसरी बनाउन आएको छ। त्यसरी आम मान्छेहरू चाहिँ सहकारी भनेको चाहिँ यो चाहिँ ठगी खाने भाँडा हो भन्ने कसैको धारणा, धेरैको धारणा त्यसरी आउँछ, त्यस्तो होइन। हामीले आफ्नो कारोबारको सर्टेन हिस्सा निकायलाई तिर्नुपर्ने, बुझाउनु पर्ने सबै प्रतिशतहरू बुझाएका छौँ।
आफ्ना सेवाहरूलाई चुस्त दुरुस्त बनाउँदै सदस्यहरूको चाहना अनुसार आफ्नो सेवालाई परिमार्जन गर्दै अगाडि बढाइरहेको छ यो संस्थाले। दक्ष कर्मचारीहरूद्वारा छिटो छरितो, गुणस्तरीय अनि कम्प्युटराइज प्रविधिबाट सेवा प्रदान गर्दै आम ग्राहक वर्गहरूको मन जित्न सफल भइरहेको छ यो सहकारी संस्था।
हाम्रो भावी योजनाहरू हामीले चाहिँ नि जति पनि अब यो सुबियानीको चाहिँ एउटा जमिन किनेर चाहिँ नि एउटा उसकै भवन बनाउने योजनामा छौँ हामी। त्यसमा अब लागि परेको आज 2-3 साल भयो र त्यसमा अझै हामीले अब सेयर धनीहरूलाई अझै के अरे सेयर सदस्यहरू बढाउने योजना छ। त्यसको साथसाथै हाम्रो चाहिँ नि सीमित हाम्रो 5वटा गाविस र एउटा चाहिँ नि नगर भएको कारणले गर्दाखेरि हामीले काठमाडौँ जिल्लाभरि नै हामीले चाहिँ नि यो क्षेत्र बढाउने योजना गरेको छौँ।
नगरको एउटा
र अरू हाम्रो लगानीमा अलिक मान्छेहरू धेरै भन्नाले सदस्यहरू आएको हुनाले हामीले काठमाडौँ क्षेत्रभित्रभरि नै हामीले क्षेत्र राख्ने योजना गरेको छौँ।
समस्या र चुनौती त अब सहकारीमा धेरै चुनौती नै छ हैन। अब आर्थिकको कारोबार हो हैन। आर्थिकको कारोबारमा हामीलाई चाहिँ अब ऋण उठौतीमा निकै चुनौती छ। मान्छेलाई अब संस्थालाई के अरे सदस्यहरूलाई चाहिँ नि अब कोही बेला हैन एकदम अब टाइम टु टाइममा उहाँको अपडेट हुँदैन धेरै इन्ट्रेस्टहरू हैन। त्यसले गर्दाखेरि हामीलाई यो यस्तो उठाउन लागि निकै चुनौती छ। निकै अब यसको चाहिँ नि व्यवस्थित गरेको छौँ हामीले, तर पनि अब उहाँहरू अब अलिकता अब आफ्नो आर्थिकको समस्या र विभिन्न समस्याले गर्दाखेरि यो आर्थिकले गर्दा आर्थिक कारोबारले गर्दाखेरि उनीहरूले चाहिँ हामीलाई चाहिँ नि यो दिनु सक्ने ऋणहरू उठाउनलाई चाहिँ नि साह्रो कठिन छ।
यस शुभ बिहानी बचत तथा ऋण सहकारी संस्थाको 10औं वार्षिक साधारण सभा यही 2073 साल पुस 23 गते शनिबार सम्पन्न भयो। आफ्ना वित्तीय सेवाहरूलाई फरक पहिचानको साथ सशक्त बनाउँदै आफ्नो 9 वर्षको यात्रामा यस सहकारी संस्थाले प्रगति अनि कारोबारमा उल्लेख्य वृद्धि गरेको छ। साधारण सभामा यस सहकारी संस्थाका पदाधिकारीहरूले आगामी दिनहरूमा यो सहकारी संस्थालाई अझै बलियो अनि दिगो समुदायमा आधारित सहकारी संस्थाको रूपमा स्थापित गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए।
हामीले शेयर सदस्यहरूलाई, शेयर सदस्यज्यूहरू त्यो स्थानमा हुनुहुन्छ। हाम्रो संस्कृतको एउटा श्लोक छ, त्यो श्लोकलाई म उच्चारण गर्न गइराखेको छु। त्यो श्लोकले भन्छ, त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव विद्या द्रविणं मम देव देव, त्वमेव सर्वं मम देव देव। शुभ बिहानीको जन्मदाता बाबा आमाको रूपमा पनि यहाँहरू शेयर सदस्यज्यूहरू नै आसीन हुनुहुन्छ। शुभ बिहानीको भाइ बन्धु मित्रको रूपमा पनि यहाँहरू नै हुनुहुन्छ। शुभ बिहानीको द्रव्य भन्ने शब्द छ, त्यसको अर्थ हुन्छ यसलाई परिचालन गर्ने कामहरूमा पनि यहाँहरूबाट नै सहयोग पुगेको छ। यसदेखि सबैभन्दा ठुलो कुरो देवताको रूपमा शुभ बिहानीले यहाँहरूलाई पूज्य गरेको छ। यसरी शुभ बिहानीले आफ्नो गच्छे अनुसार यहाँहरूलाई सबै कुरो अर्पण गरेर एकदम हृदयदेखि स्वागत गरेको छ।
कार्यक्रममा अन्य वक्ताहरूले यस सहकारी संस्थाको उत्तरोत्तर प्रगतिको कामना गरेका थिए।
हो, इन्ट्रेस्टमा यसमा अलिकति अरू जुन सरकारी ब्याङ्कहरूको उसमा अलिकति ऊ होला, एक्स्ट्रा होला होइन। हामीले 17% हो ब्याज पनि, र त्यसलाई त अब जुन जस्तै ऋणीहरूको समस्यालाई बुझेर हामी अब त्यस्तो अरूको जस्तो 5-7 दिन हप्ता 10 दिन लाउने त्यस्तो गरेका छैनौँ। उहाँहरूको समस्यालाई बुझेर जति सक्दो चाँडोभन्दा चाँडो अब डकुमेन्ट लिएर उहाँहरूको सेवाको लागि चाहिँ हामी तत्पर छौँ। शुभ बिहानी अब ठिकै छ, राम्रै छ अहिलेसम्म। अझै पनि यो जुन यो शुभ बिहानीलाई यसलाई अझै पनि यो शुभ बिहानीलाई अर्को शुभ बिहानी ल्याएर छिटै चाहिँ यसलाई फर्स्ट आओस्। जति अहिलेसम्म जुन गतिमा चाहिँ पिकअप छ नि, अझै त्यसलाई चाहिँ अझै पिकअप लिनलाई चाहिँ सबै साथीहरूबाट सहयोग मिल्नेछ भन्ने कुरो म आफू पनि लागि परेको छु।
अहिले त कस्तो छ भने हरेक चिजहरूमा कम्पिटिसन, मार्केटमा चाहिँ अब ग्लोबलाइजेसन भएको छ। त्यसले गर्दाखेरि नयाँ व्यापारिक पक्षहरू, प्रविधिहरू, सबै चिजहरू चाहिँ अलिकति कम्पिटेटिभ भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ जति मान्छेहरूको आवश्यकताहरू बढ्दै जान्छ त्यति समस्याहरू पनि हुन्छ। त्यसलाई समस्याको समाधानतिर पनि जानुपर्छ र कुनै पनि संस्था चलाउनु पर्यो भने मेरो अनुभवमा चाहिँ अलिकता इमान्दारिता सबभन्दा पनि रहेछ। यो मेरो संस्था हो, हाम्रो संस्था हो, सहकारी सेयरहरू साराको चाहिँ एउटै भावनाले सोचेर हामीले यसप्रति लगनशील भएर गर्न सक्यो भने आगामी दिनहरूमा चाहिँ उन्नति प्रगति गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
आफ्नो नाम जस्तै शुभ कर्महरू गरेर आम उपभोक्ताहरूको मन जित्दै अगाडि बढिरहेको छ शुभ बिहानी बचत तथा ऋण सहकारी संस्था लिमिटेड।
हामीलाई विश्वास गर्नुको कारणै हामीले चाहिँ निट तरिकाले हामीले चाहिँ सदस्यहरूलाई चाहिँ ठिक तरिकाको सेवा सुविधाहरू उपलब्ध गराएको हुन कारणले नै उहाँहरूले चाहिँ नि हामीलाई चाहिँ नि एकदम विश्वास गर्नुभएको छ सेयर सदस्यज्यूहरूले। त्यसले गर्दाखेरि हामीलाई चाहिँ सेयर पनि बढाइ के अरे दिने नै उहाँहरूको चाहिँ नि जाति छ र बचतहरू राखिदिने, हामीले चाहिँ सेवा सुविधा राम्रो तरिकाको उहाँहरूलाई फाइदा हुने सेवा सुविधा दिएको कारणले गर्दाखेरि अनि ठिक समयमा हामीले कारबारहरू सबै ठिक गरेको हुना कारणले गर्दाखेरि यो संस्थालाई सदस्यज्यूहरूले, सेयर सदस्यज्यू साथै सम्पूर्ण सदस्यज्यूहरूले चाहिँ नि यहाँलाई चाहिँ विश्वासले चाहिँ नि हाम्रो काम विश्वास गर्नुभएको छ। सेयर सदस्यज्यूहरूलाई चाहिँ नि यहाँ यही संस्थाबाट कारोबार गरिदिनु भन्ने मेरो ठुलो आशा छ, भरोसा छ। त्यसले गर्दाखेरि सम्पूर्ण सेयरधनीहरूलाई चाहिँ मेरो नमस्कार।
यस सहकारी संस्थाका पदाधिकारीहरूको प्रत्यक्ष निर्देशन तथा रेखदेख, कर्मचारीहरूको क्षमता, कर्मठता अनि कठोर परिश्रम, सञ्चालक समितिको दूरदृष्टि र असल व्यवस्थापन, सेयरधनी सदस्यहरूको सहयोग र विश्वासले यस सहकारी संस्था प्रगति पथमा अगाडि बढिरहेको छ। आगामी दिनमा थप सफलता हात पार्दै आफ्नो लक्ष्य प्राप्तिमा निरन्तर अगाडि लम्किरहोस् यो शुभ बिहानी बचत तथा ऋण सहकारी संस्था लिमिटेड।
आजका लागि परामर्शको निर्धारित समय सकिनै लागेको छ। अर्को साता फेरि यस्तै जानकारीमूलक सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण युनिट बिदा माग्दछ। नमस्कार।